चार मन्त्रालय पाउनुपर्ने राजसभाको दाबी, नत्र सरकारमै नजाने लिए अडान। आदरणीय दर्शक महानुभावहरू, नवीन न्युजमा यहाँलाई स्वागत छ। नयाँ सत्ता समीकरण बनेसँगै दलहरूबीच शक्ति बाँडफाँडको सकस सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनमा थप दलहरूलाई जोड्न र मन्त्री परिषद विस्तार गर्न छलफल थालेका छन्। गठबन्धनका दलहरूबीच मन्त्रालय बाँडफाँडको बहस सुरु भएको छ। गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टीले चारवटा मन्त्रालय दाबी गरेको छ। राजसभाबाट उपसभापति डोलप्रसाद अर्याल सोमबारै बिना विभागीय मन्त्री बनिसकेका छन्। अब राजसभाका सभापति रवि लामिछानेले उपप्रधानसहित गृह मन्त्रालय लिएर जाने अडान गरेका छन्। शीर्ष नेताहरूबीच कुरा भइसकेको छ। उपप्रधानसहित गृहमा सभापति आफै जानुहुन्छ। राजसभाका एक सांसदले भने, अहिले उहाँ सरकारमा नजाने भन्ने छैन। ती सांसदका अनुसार राजसभाले चारवटा मन्त्रालय पाउनुपर्ने दाबी गरेका छन्। यही मन्त्रालय भन्ने छैन, गृहमा हाम्रो बलियो दाबी हो, बाँकी जुन मन्त्रालय भए पनि हुन्छ, तर चारवटा हुनुपर्छ भन्ने छ, ती सांसदले भनेका छन्।